मध्यम तहमा आउँदै गर्दा बैङ्कबाट लोन लिँदै गर्दा महिलाको नाउँमा लिने, तर सम्पत्ति राख्ने अधिकार हेर्दै गर्दा आज पनि आँकडा यही राज्यको आँकडामा हेर्ने हो भने सम्पत्ति राख्ने अधिकारमा महिलाको चाहिँ अधिकतम न्यूनतम स्थितिमा हुनुपर्ने के हो कारण भन्दाखेरि आज पनि पितृसत्ता जिउका त्यो बसेको छ, त्यो नयाँ नयाँ स्वरूपमा निर्माण भइरहेछ। जसर्थ त्यसलाई हल गर्न निम्ति त्यो खालको कार्यक्रम आउनुपर्ने हुन्थ्यो। अर्को ठुलो समस्या यहाँनिर जात व्यवस्था छ, अघि पनि अलिकति कुरा गऱ्यौँ, जो आज पनि मैले अघि काठमाडौँको समस्या आज पनि जिउका त्यो भने, आज पनि नयाँ भनेको पार्टीको त्यो संरचना हेर्नुहोस् तपाईँ, त्यहाँको केन्द्रीय सदस्यको नामहरू हेर्नुहोस् तपाईँ। र अझ भनिदिउँ, हाम्रै पुस्ताले हामीले नै गरेको जेनजी आन्दोलनपछि सरकार निर्माणको प्रक्रियामा हेर्नुहोस् तपाईँ, र त्यो सरकार निर्माणपछि मन्त्रीमण्डल मात्रै नभएर जेनजीहरूको तर्फबाट जो विभिन्न मन्त्रालय अन्तर्गत बसेको सल्लाहकार देखि लिएर विभिन्न सहयोगीमा पनि हेर्नुहोस् तपाईँ, के देख्नुहुन्छ तपाईँले? त्यहाँ निश्चित वर्गको निश्चित समुदायको पुरुष देख्नुहुन्छ।